दुईतिहाइको सरकारले कम्तीमा एक तिहाई बजेट पनि खर्च गर्न सक्ने अवस्था के भन्ने?
एक त हाम्रो चाहिँ जुन अब खर्चसँग सम्बन्धित हैन, जुन प्रक्युरमेन्ट सिस्टमदेखि लिएर हाम्रा योजना छनौटका अनेक जुन प्रक्रियाहरू छन् नि, त्यति बेला हामीले योजनाको प्राथमिकीकरण गर्ने कुराहरूको सन्दर्भमा जति ध्यान दिन सक्नु पर्थ्यो हामी त्यहाँनिर नै चुक्छौँ। योजना हामीले यस्तो प्रकारले छनौट गर्ने गरेका छौँ कि जसको पूर्व शर्तहरू नै पुरा गरेका हुँदैनन्, आयोजनाका डिपिआरहरू गरिएको हुँदैन, जग्गा प्राप्तिको काम गरिएको हुँदैन, इआइएका कामहरू गरिएको हुँदैन, तर हामी हेपजार्डली योजनाहरू किताबमा लेखाइदिन्छौँ अनि त्यसलाई कार्यान्वयन गर्ने बेलामा एकातिर समस्या आउँछ। अर्कोतिर हाम्रो जुन पुरानो माइन्डसेट छ, जुन खालको चाहिँ सरकारको पुरानो संरचना छ हैन, त्यो संरचनाले पनि वास्तवमा चाहिँ जनताको जुन विकासको तीव्र गतिमा विकास होस् भन्ने जुन हुटुटी छ त्यसलाई सम्बोधन गर्ने गरी जुन कर्मचारी यन्त्र जुन प्रकारले म्यासिभली चल्नु पर्थ्यो त्यस्तो पनि भएको म आफूले पनि महसुस गर्दिनँ।